एक पृथक समुद्री तट। नजिकको तीर्थ हेला भनिन्छ। त्यसैले हामी मित्र राष्ट्र भारतका सुन्दरतम स्थानहरूमा जानुभन्दा भिसा लाग्ने देश रोज्छौँ। यो आम मानसिकता हो। मलाई लाग्यो, विश्वका पर्यटकलाई मोहनी लगाएको गोवामा किन नजाने? यही सोचले सन् 2013 जुलाईमा हामी गोवाको भ्रमणमा निस्क्यौँ। मेरो मनमा सुन्दर समुद्र, काजुका रुख अनि त्यहाँको प्रसिद्ध काजु फेनी आँखा सामु झलझली आए। त्यहाँ जाने कल्पना गर्दा पर्यटकहरू तटमा सुतेर घाम तापिरहेका, समुद्रका छालसँग रमाइरहेका, पानी जहाजको कन्सर्टमा झुमिरहेका र आफू पनि त्यही स्वर्णिम अनुभूतिको छालमा दुबुल्की मारेको सपना देखेँ मैले। गोवा यात्राका क्रममा मैले मेरा एक रुसी साथी सासा आवर्निकोभलाई सम्झेँ, जो लामो समय हाम्रो कम्पनीको ग्राहक बनेर कालान्तरमा सफल व्यवसायी भएका थिए। उनको लगनशीलताबाट म निकै प्रभावित पनि थिएँ। तर राम्रो कमाई गरिरहेका ती साथी एकाएक बेपत्ता भए। आफ्नो शुभचिन्तक व्यवसाय मित्र यसरी बेखबर हुँदा म निकै चिन्तित पनि भएँ। झन्डै 4 वर्षपछि उनीसँग मस्कोमा आकस्मिक भेट हुँदा केही बेर म सुखद आश्चर्यले ओतप्रोत भएँ। कता हरायो भनेर सोधखोज गर्दा उनले मलाई बडो रमाइलो उत्तर दिए। व्यवसायबाट आर्जन गरेको पैसाले मस्कोमा दुईटा घर किनेको छु। छोरा हुर्किसकेको छ। एउटा घरमा आमा बासँग छोरालाई छाडेर हामी पति पत्नी अक्टोबरदेखि मार्चसम्म 6 महिना गोवामा घर भाडामा लिएर बसेका छौँ। मस्कोमा एउटा घरबाट आउने भाडाले हामीलाई गोवामा खानपान मजासँग पुग्छ। अब धेरै दुःख नगर्ने विचार गरेको छु। आफू नमरी स्वर्ग देखिँदैन भन्ने कटु सत्य हृदयदेखि नै बुझेका र सम्पत्तिको पछि दौडिएर पनि जीवनलाई खल्लो हुनुबाट जोगाउन जानेका उनी बडो बिन्दास प्रवृत्तिका रहेछन्। सम्पत्तिको मामिलामा यति सजिलै चित्त बुझाउने मानिस मैले कमै देखेको छु। सासा आर्वनिको मलाई आर्ट अफ लिभिङका सच्चा अनुयायी लागे। गोवा मध्यम आय हुने रसियनहरूका लागि उत्तम समुद्री तट हो। हिउँदमा मस्कोबाट चार्टर फ्लाइटहरूमा हजारौँ रुसी पर्यटक गोवा पुग्छन्। क्रिसमस र नयाँ वर्षको छुट्टीमा गोवा जान रुसीहरूको ताती नै लाग्छ। पर्यटकीय मौसममा गोवाका समुद्री तटहरूमा मानिस र बालुवा कुन बढी हुन्छ छुट्याउन कठिन हुन्छ भन्दै थिए सासा। समुद्री तट, कलात्मक मन्दिर तथा चर्च र अनुकूल मौसमका कारण गोवा भारतभरिमै प्रमुख पर्यटकीय स्थल भए पनि जाने साइत मेरा लागि यसअघि जुरेको थिएन। 26 जुलाईका दिन काठमाडौँबाट दिल्ली र मुम्बई हुँदै साँझ 10 बजे गोवा पुग्यो। यात्रामा जापान निवासी मेरा मित्र महेश श्रेष्ठले सपरिवार साथ दिने योजना हामीले पहिले नै तय गरेका थियौँ। उनी पनि त्यसै दिन गोवा आइपुगे। काठमाडौँको एउटा ट्राभल कम्पनीबाट हामीले होटल बुक गरेका थियौँ। होटल होलिडे इन ठिकठिकै रहेछ। ठुलो क्षेत्रफल ओगटेको र आफ्नै निजी समुद्री तट भए पनि त्यस होटलको सेवा भने ठिकै मात्र लाग्यो। राति अबेर चेक इन गरेर आफ्नो रुम जाँदा इलेक्ट्रोनिक कार्डले ढोका नखोलेपछि मैले होटल व्यवस्थापकलाई सिकायत गरेँ। ढोका खोल्ने पटक पटकको प्रयास असफल भयो। अन्ततः बाल्कोनी हुँदै झ्यालबाट पसेर एकजना कर्मचारीले 1 घन्टापछि मात्र कोठाभित्र पस्ने बन्दोबस्त मिलाए। नाम चलेका होटलहरूमा यस प्रकारको लापरवाही क्षम्य मानिँदैन। यसबाट पर्न गएको असुविधालाई लिएर होटल व्यवस्थापकसँग मैले लिखित रूपमै गुनासो गरेको थिएँ। गोवा युरोपियन पर्यटकका लागि मनपर्ने गन्तव्य हो भन्ने मेरो बुझाइ थियो, तर यति ठुलो होटलमा युरोपियन मूलका पर्यटकको नाकमुख समेत देख्न पाइएन। पछि बुझ्दा थाहा भयो, गर्मीयाममा समुद्रको पानी समेत धमिलो हुने र तटमा ठुल्ठुला छाला आउने भएकाले युरोपियनहरू यति बेला कम आकर्षित हुँदा रहेछन्। होटलमा प्राय भारतीयको बाक्लो उपस्थितिले त्यहाँ आन्तरिक पर्यटन फस्टाउँदै गएको अनुमान लगाउन सकिन्थ्यो। होटलको बुकिङ प्याकेजमा एक दिनको सिटी टुर पर्दो रहेछ। भोलिपल्ट होटलले अरू पाहुनासहित बसमा यहाँका केही महत्त्वपूर्ण ठाउँको अवलोकन गरायो। गोवाका मानिस सहरभन्दा गाउँमा बस्न रुचाउँदा रहेछन्। सहर निकै साना रहेछन्, जताततै जङ्गलै जङ्गलको बाहुल्य। भारतभरि नै सबैभन्दा बढी जङ्गलको घनत्व रहेको राज्य हो गोवा। त्यहाँ 33% जमिनमा जङ्गल रहेछ। घरहरू एकै ठाउँमा झुरुप्प नभएर जङ्गलका माझमा छुट्टा छुट्टै बनाएका। यहाँ 1 लाख जनसङ्ख्या भएको सिङ्गो एउटा सहर भेटिनु दुर्लभ रहेछ। राजधानी सहर पान्जिममै पनि जनसङ्ख्या 1 लाख रहेनछ। पान्जिम पनि व्यवस्थित भन्न मिल्ने सहर होइन। ठाउँ ठाउँमा ठुल्ठुला अपार्टमेन्ट भवनहरू बन्दै गरेको देखियो। घर वरिपरि खेतीपाती नगरेर जमिन बाँझै राखेको दृश्यले त्यहाँ कृषिलाई कम प्राथमिकता दिए जस्तो लाग्यो। काजु र नरिवलका रुख भने प्रशस्तै देखिन्थे। किफायती यात्रा गर्न आउने पर्यटकहरू यस्तै गाउँका घरहरू भाडामा लिएर लामो समयसम्म बस्दा रहेछन्। बुझ्दै जाँदा यहाँको इतिहास मलाई रोचक लाग्यो। सन् 1510मा बिजापुरका सुल्तान युसुफ अदिल शाहलाई परास्त गरेपछि 451 वर्षसम्म गोवामा पोर्चुगलको उपनिवेश रह्यो। सन् 1961मा भारतले सामान्य सैनिक अपरेसनबाट युनियन टेरिटोरीका रूपमा गोवालाई विलय गरायो। तर सन् 1987मा मात्र गोवाले भारतको 25औं राज्यको मान्यता पाएको हो। 14 लाख जनसङ्ख्या रहेको गोवा जनसङ्ख्याका हिसाबले भारतको चौथो सानो राज्य हो।
तर गोवा यात्रा गर्ने पर्यटकको सङ्ख्या यहाँको जनसङ्ख्याभन्दा दोब्बर हुँदो रहेछ। किफायती यात्रा गर्न रुचाउने पर्यटकले दिनमा $10 खर्चिए खान बस्न पुग्दो रहेछ। एउटै राज्यमा मराठी र कोन्कान दुवैलाई आधिकारिक भाषाको मान्यता प्राप्त छ। गोवाको नागरिक हो भने उसले चाहे सजिलै पोर्चुगलको पनि नागरिकता लिन सक्छ भनेर त्यहाँका मानिसहरूले सुनाए। यद्यपि यसको प्रामाणिक आधार चाहिँ छैन। यात्रामा सुनिएका धेरै कुरा सुन्नु तर नसुनाउनु भन्ने उक्ति नै छ। पर्यटन क्षेत्र, त्यसमाथि भारतीयहरू आफ्नो भूमिको गर्वमा कुतुब मिनार चाहिँ अग्लिहाल्छन्। जुनदेखि सेप्टेम्बरसम्म गोवामा मनसुन याम सुरु हुन्छ। भारतभरि नै सबैभन्दा बढी प्रतिशत जनसङ्ख्या साक्षर रहेको गोवाका मानिसको औसत बैङ्क बचत समेत भारतका अन्य राज्यभन्दा बढी नै रहेछ। माछा र भात यहाँका मानिसले बढ्ता रुचाउने खाना हुन्। पर्यटकलाई लक्षित गरेर नै होला यति सानो राज्यमा 6000 भन्दा बढी बार तथा रेस्टुरेन्ट सञ्चालनमा रहेछन्। सन् 1605मा निर्मित महागिर्जाघर नामक विशाल गिर्जाघर प्रसिद्ध सन्त फ्रान्सिस ह्याभियरको समाधिका लागि निर्माण गरिएको रहेछ। चमत्कारिक शक्ति भएका सन्त फ्रान्सिस ह्याभियर गोवाका आदरणीय व्यक्ति रहेछन्। मानिसहरूले निकै आदरपूर्वक उनको नाम सम्झेको देखियो। प्रत्येक 10 वर्षमा सन्त फ्रान्सिसको शरीरलाई 17औं शताब्दीमा निर्मित चाँदीको बास्केटमा राखेर सार्वजनिक प्रदर्शन गरिने पुरानो चलन कायमै रहेछ। बोम गिर्जाघरको ठिक अघि रहेको से क्याथेड्रल र Church of Saint Francis of Assisi नामक दुई कलात्मक भवन गोवामा हेर्नै पर्ने आकर्षक स्थल हुन्। 17औं शताब्दीमा निर्माण भएको से क्याथेड्रल एसियाको त्यस बेलामै सबैभन्दा ठुलो चर्च थियो अरे। 80 वर्ष लगाएर यो गिर्जाघर बनाइएको रहेछ। मुस्लिम शासक विरुद्ध पोर्चुगालीको विजयगाथाको सम्झनामा यो चर्च बनाइएको रहेछ। चर्चको छानामा रहेको सुनको विशाल घण्टाको आवाज गोवाभरि नै सुनिन्छ अरे। से क्याथेड्रलको ठिक पछाडि रहेको चर्च अफ सेन्ट फ्रान्सिस आसिसीलाई भने आर्ट म्युजियममा रूपान्तरण गरिएको रहेछ। महेशजी, बिन्दिता र बच्चाहरू बोम गिर्जाघरमा फोटो खिच्न अल्मलिँदै गर्दा मैले यी दुवै भवन हतार हतार साथ अवलोकन गर्न भ्याएँ। भगवान शिवको श्रीमङ्गेश प्रसन्ना मन्दिर गोवाको सबैभन्दा ठुलो हिन्दू मन्दिर हो। निकै सफासुग्घर र व्यवस्थित त्यो मन्दिर देख्ने बित्तिकै महेशजी र म आराध्य देव पशुपतिनाथको मन्दिरलाई पनि किन यस्तै चिटिक्क राख्न नसकेको होला भनेर भावुक भइहालियो। यस मन्दिरको दर्शन गर्न भारतभरिका भक्तजन आउँदा रहेछन्। महाशिवरात्रिमा त ठुलै मेला लाग्दो रहेछ। यति विशाल भारतमा ब्रह्माका दुईटा मन्दिर छन् रे। तीमध्ये एउटा ब्रह्मा मन्दिर गोवाको कारामबोलिममा रहेछ। गोवामा 400 वर्ष पुराना चपोरा र अगुवाडा फोर्ट किल्ला अहिले पनि व्यवस्थित गरेर राखिएका छन्। चपोरा फोर्टमा दिल चाहता है नामक हिन्दी फिल्म सुटिङ भएको थियो भने गाइडले हामीलाई सगर्व सुनाउँदै थिए। कोल्वा बीचमा सूर्यास्त हेर्ने हाम्रो योजना साँझमा मुसलधारे पानी परेकाले सम्भव भएन। डोना पाउला भन्ने ठाउँको नाम श्रीलङ्काका एक पोर्चुगाली भाइसरायको नामबाट राखिएको रहेछ। 17औं शताब्दीमा गोवाको अति धनाढ्य डोना पाउला दम्पतिले यस ठाउँमा बासिन्दाका लागि निकै ठुलो सामाजिक काम गरेका रहेछन्। उनको मृत्युपछि ती योगदानको कदर गर्दै त्यो ठाउँको नाम नै डोना पाउला राखिएको रहेछ। अर्को दिन बच्चाहरू घुमघामका लागि बाहिर जान मन गरेनन्। होटलको स्विमिङ पुलमा उनीहरू प्राय दिनभरि नै व्यस्त रहे। साँझ हामी पनि एकछिन स्विमिङ र साउना गयौँ। गोवा काजुको कारखाना नै हो भन्दा हुन्छ। काँचो काजु, बोक्रासहितको काजु, काजुको बर्फी, पेडा लगायतका मिठाई जिब्रो लट्ठ्याउने स्वादका हुँदा रहेछन्। अझ काजुको रक्सी अर्थात् काजु फेनी त्यहाँ निकै प्रसिद्ध रहेछ। हेर्दा भोड्का जस्तो देखिने, रक्सी पिउँदा घाँटी नै चिर्ने खालको। काजु फेनीको झुमझुम अर्कै स्वादको लाग्यो। दिनभरिका लागि गाडी बुक गरी घुम्न बाँकी सबै ठाउँ जाने निदो गरेर हामी निस्क्यौँ। ड्राइभर अलि सोझो परेछ। गोवामा समुद्री तट बाहेक अरू ठाउँ हेर्न लायक नभएको भन्दै उसले गाडी बाग्गा, अन्जुना, अरम्बेल, कालनगुटे र कोल्वा आदि समुद्री तटहरूमै फनफनी घुमायो। कुनै कुनै तटमा त समुद्रले हुत्याएर ल्याएका प्लास्टिक र बोतलको फोहोरले पर्यटकीय वैभवमा पार्श्व प्रभाव परे जस्तो लाग्यो। सन् 1960-70को दशकदेखि यी समुद्री तट र नजिकका बस्तीहरूमा हिप्पीहरूले सुरु गरेको गाँजा स्वतन्त्र उपभोग गर्ने चलन अहिले पनि कायमै रहेको स्थानीयको गुनासो सुनियो। युरोपतिरका धेरै पर्यटक लामो समय त्यही टिकिरहने एउटा कारण सायद त्यही पनि हो कि। गोवाको कार्निभल प्रख्यात छ भन्ने सुनिएको थियो, तर हामीलाई भने कुनै कार्निभल हेर्ने मौका नै जुरेन। गोवा बसाइ सकिनु एक दिन अघि हामी बसेको होटेलको निजी समुद्री तटमा बिहान देखेको एउटा घटना बडो त्रासदीपूर्ण रह्यो। एका बिहानै डुङ्गामा माछा मार्न निस्केका 11जना माझीसहितको एउटा काठे डुङ्गा समुद्री किनारभन्दा 3 किलोमिटर पर बिहान 8 बजे भाँचिएर डुबेछ। होटल छेउको छतबाट टेलिस्कोप लगाएर ड्युटी गरिरहने एकजना लाइफ गार्डले डुङ्गा डुबेको निकै पर क्षितिजमा 3जना मानिस तैरिरहेको देखेछ। त्यसपछि तुरन्तै उद्धार गर्ने लाइफ गार्डको ब्रिगेड नै त्यहाँ पुग्यो। लाइफ गार्डहरूले तिनैजना माझीलाई स्पिड बोटबाट उद्धार गरेर किनारमा ल्याए। भाँचिएको डुङ्गाको एउटा टुक्रा काठमा 3 घन्टादेखि तैरिएर बचेका ती माझीलाई देख्दा हामी सबै द्रवीभूत भएका थियौँ। डुबेका मान्छेका लागि त्यान्द्रो सहारा त्यसै भनिएको होइन रहेछ।
समुद्रमा छाडिएका बाँकी 8 जनालाई के भयो होला भन्ने जिज्ञासाले त्यहाँ जम्मा भएका हामी सबैलाई चिन्तित बनायो। उद्धार टिमले उनीहरूभन्दा माथिको इकाइमा खबर गर्यो। बाँकी 8 जनाको खोजीमा तुरन्तै आकाशमा हेलिकप्टरहरू उड्न थाले। हेलिकप्टरले माथिबाट देखेपछि 8 जनालाई उद्धार टिमले त्यसै गरी बचाएर ल्यायो। उनीहरू पनि त्यसै गरी भाँचिएको डुङ्गाको अर्को टुक्राको सहाराले घन्टौँसम्म समुद्रमा तैरिन सफल भएका रहेछन्। गोवामा प्राकृतिक विपदमा उद्धारका लागि निर्माण गरेको त्यस्तो चुस्त दुरस्त संयन्त्र देखेर हामी चकित भयौँ। स्विमिङ पुलमा अघिल्लो दिन बिन्दिताले बिर्सेको डिजिटल क्यामेरा कसैले फेला पारेर रिसेप्सनमा छाडेको छ कि भन्ने हाम्रो अनुमान सही निस्केन। होटेलका स्टाफहरूले फेला पारेका भए त फिर्ता गर्थे होलान्। सायद अरू कसैले लगेकाले भेट्टाउन सकिएन। क्यामेरा हराएकोमा भन्दा पनि त्यसपटक 3 साताको नेपाल भारत यात्राका सबै फोटा कपी गरेर सुरक्षित गर्न नसकेकामा मलाई निकै पश्चाताप लागिरह्यो। साँच्चै मनले भन्ने हो भने गोवामा जुन माधुर्यको कल्पना गरेको थिएँ त्यो पाउन सकिनँ। मलाई लाग्छ गोवा भ्रमण गर्ने समयको छनौटमा म आफै चुकेको थिएँ। गर्मी महिना गोवा भ्रमण गर्ने उपयुक्त समय होइन रहेछ।